महिनावारी भएको कति दिनमा यौन सम्पर्क गर्दा गर्भ रहने सम्भावना सबैभन्दा धेरै हुन्छ? के अनियमित महिनावारी भएका महिलाहरूले पनि आफ्नो फर्टाइल विन्डो थाहा पाउन सक्छन्? यो ओभुलेसन भनेको खासमा के हो त? आजको भिडियोमा हामी यी सबै विषयमा वैज्ञानिक र स्पष्ट जानकारी दिनेछौँ। भिडियोको अन्त्यसम्म हामी सँगै रहनुहोला। नमस्ते, म पार्वता, स्वागत छ तपाईँलाई नेपाल सञ्जालमा। धेरै दम्पतिहरू सन्तानको योजना बनाइरहनु भएको हुन्छ, तर सही जानकारीको अभावमा अलमलमा पर्नुहुन्छ। सबैभन्दा पहिला बुझौँ ओभुलेसन के हो। महिलाको डिम्बाशय ओभरीबाट परिपक्व डिम्ब निस्किएर प्रजनन नली फ्यालोपियन ट्युबमा आउने प्रक्रियालाई ओभुलेसन भनिन्छ। गर्भधारण हुनका लागि पुरुषको शुक्रकीट र महिलाको डिम्बको मिलन हुनु अनिवार्य हुन्छ। सामान्यतया एउटा डिम्ब निस्किएपछि 12 देखि 14 घण्टासम्म मात्र जीवित रहन्छ, तर पुरुषको शुक्रकीट महिलाको शरीरभित्र 5 दिनसम्म जीवित रहन सक्छ। त्यसैले डिम्ब निस्कनुभन्दा केही दिन अघि वा सोही दिन गरिएको सम्पर्कले गर्भ रहने सम्भावनालाई उच्च बनाउँछ। नियमित महिनावारीमा गर्भ रहने समय यदि तपाईँको महिनावारी 28 देखि 30 दिनको नियमित चक्रमा हुन्छ भने तपाईँको ओभुलेसन महिनावारी सुरु भएको 14 दिनको आसपासमा हुन्छ। सुनौलो समय फर्टाइल विन्डो महिनावारी सुरु भएको दिनदेखि गन्दा 10औं दिनदेखि 18औं दिनसम्मको समय सबैभन्दा बढी प्रजनन योग्य मानिन्छ। यस बीचमा एक दिन बिराएर वा दिनदिनै गरिने सम्भोगले गर्भ रहने सम्भावनालाई 90% सम्म बढाउँछ। नियमित महिनावारी हुने महिलाको लागि यो समय गर्भधारणको लागि उपयुक्त हुन्छ। त्यस्तै अनियमित महिनावारीमा कसरी थाहा पाउने? धेरैको प्रश्न हुन्छ, मेरो महिनावारी गडबड छ भने के गर्ने? अनियमित महिनावारी हुँदा ओभुलेसनको मिति तोक्न कठिन हुन्छ, तर असम्भव भने छैन। यसका लागि 3 तरिका अपनाउन सकिन्छ। पहिलो रहेको छ ओभुलेसन प्रिडिक्टर किट। यो बजारमा पाइने प्रेग्नेन्सी किट जस्तै हुन्छ, जसले पिसाबमा हर्मोनको मात्रा हेरेर ओभुलेसन हुन लागेको जानकारी दिन्छ। यसको प्रयोगले ओभुलेसन समयमा थाहा पाएर समयमै गर्भधारण गर्न सकिन्छ। त्यस्तै शरीरको तापमापन, बोडी बेसल टेम्परेचर। ओभुलेसन भएको बेला शरीरको तापमान सामान्यभन्दा थोरै 0.5 डिग्रीसम्म बढ्न सक्छ। यो समयमा पनि गर्भ रहने सम्भावना एकदमै बढी हुन्छ। योनि स्राव, सर्भाइकल म्युकस। ओभुलेसनको समयमा योनिबाट निस्कने तरल पदार्थ अन्डाको सेतो भाग जस्तै चिप्लो, तन्किने र सफा हुन्छ। यदि यस्तो लक्षण देखिएमा त्यो गर्भ रहने उपयुक्त समय हो। छोटकरीमा बुझ्नको लागि नियमित महिनावारी 28 दिनको फरकमा हुने महिलाको 14औं दिनतिर ओभुलेसन हुन्छ र 10 देखि 16 दिनसम्म सके दिनकै नसके एक दिन बिराएर गरिएको सम्भोगले गर्भ रहने सम्भावना एकदमै बढी हुन्छ। त्यस्तै अनियमित महिनावारी हुने महिलाको अर्को महिनावारी हुनुभन्दा 14 दिन अघि वा शरीरको लक्षण र किटको प्रयोग गर्ने गरेर ओभुलेसन समय पत्ता लगाएर सम्पर्क गर्दा गर्भ रहने सम्भावना बढी हुन्छ। गर्भधारण एक प्राकृतिक प्रक्रिया हो। यदि लामो समयको प्रयासपछि पनि सफलता मिलेको छैन भने विशेषज्ञ डाक्टरको सल्लाह लिनु बुद्धिमानी हुन्छ। तनावमुक्त रहनु र स्वस्थ खानपानले पनि यसमा ठूलो भूमिका खेल्न सक्छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। यदि कुनै जिज्ञासा भए कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न पनि नबिर्सनुहोला। नेपाल सञ्जाललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् ताकि यस्तै महत्त्वपूर्ण जानकारी तपाईँले मिस गर्नुहुने छैन। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते। नेपाल सञ्जाल हेर्दै रहनुहोला।